दुर्गा प्रसाईँ विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर, 5 वर्षसम्म कैद सजायको माग। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईँ विरुद्ध विद्युतीय इलेक्ट्रिक कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्न माग गरेको छ। उक्त मुद्दामा कसुरलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। साथै उनले पटक पटक यस्तो कसुर गरेको देखिएकाले सोही ऐनको दफा 47(2) बमोजिम थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी निर्वाचनको सन्दर्भमा भ्रामक र उत्तेजना उक्त अभिव्यक्तिहरू दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। विशेष गरी 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको विरुद्धमा बोलेको, निर्वाचन गरिए देश टुक्रिन्छ भन्दै वैमनस्यता फैलाउन खोजेको र निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रसाईले फेसबुकमा भिडियोहरू पोस्ट गर्दै राजसंस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने र चुनाव भएमा देशमा अशान्ति मच्चिने खालको अभिव्यक्ति दिएका थिए। ती भिडियोहरूमा उनले मर्न र मार्न तयार हुने जस्ता हिंसात्मक र उत्तेजनात्मक शब्दहरू प्रयोग गरेको प्रमाणमा पेश गरिएको छ।